नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ यहाँहरूको प्रस्तोता पत्रकार अशोक पौडेल। दर्शकवृन्द, परिवर्तन खबर युट्युब च्यानलले कोशी प्रदेशका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई जारी राखेको छ। र मेरो अगाडि अहिले एकजना व्यक्तित्व हुनुहुन्छ जो व्यापारिक क्षेत्रसँग उद्योग क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय दाई दिपक प्रधानज्यू। दाई, यहाँलाई हार्दिक स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
नमस्कार।
दाई, यहाँ त एउटा फरक खालको इन्डस्ट्री चलाउनुहुन्छ है नेपालमा।
अलिक फरक खालकै हो। अब 7-8वटा इन्डस्ट्री छ यो हाम्रो सेक्टरको।
तपाईँको इन्डस्ट्री चाहिँ खास गरिकन विद्युत सप्लाई सम्बन्धी काम गर्ने ट्रान्सफर्मर प्रोडक्सन गर्छ होइन?
हजुर, बिजुलीको हामी ट्रान्सफर्मर प्रोडक्सन गर्छौँ।
हजुर।
वितरणमा, विद्युत वितरणमा सहयोग पुर्याउने खालको यो एउटा उद्योग हो।
यो चाहिँ वास्तवमा धेरै नेपालीहरूलाई कम थाहा भएको विषयवस्तु हो है।
अलिकति यो कमै छ, 7-8वटा उद्योग छ जम्मा नेपालमा।
अहिले त देशभरि बिजुली विस्तार भएको छ नि दाइ, अब यसले चाहिँ दाइको उद्योगलाई त अलिकति बढावा दिएको होला है।
त्यसैले गर्दाखेरि अलिक दिएको छ, गरिरहेको छौँ। तर अब सरकारबाट राज्यबाट सहयोग नभएकोले गर्दा चाहिँ असर चाहिँ छ सबै उद्योगहरूमा।
दाइ, राज्यबाट त अहिलेको स्थितिमा कसलाई सहयोग होला र दाइ?
र यो अब यसमा त अब छ होला, कसैलाई सहयोग त होला नि त। कतिवटा उद्योग राम्रो चलिरहेको होला।
हजुरको जुन यो फ्याक्ट्री छ नि दाइ, यो त पूर्ण सरकारी चिज भयो है।
होइन, सरकारी होइन, यो प्राइभेट सेक्टरमा पनि जान्छ नि बढी।
ए, विद्युत
सरकारीमा त विद्युत, सरकारीमा भन्दाखेरि विद्युत प्राधिकरणले धेरै लिने हो।
सबभन्दा बढी हजुरको चाहिँ उही होला ग्राहक।
र होइन, हामी त प्राइभेट सेक्टरमा हामीले विद्युत प्राधिकरणले ग्लोबल टेन्डर गर्छन्।
ए हजुर।
ग्लोबल टेन्डर भएपछि विदेशबाट नै बढी आउँछ।
ए भनेपछि तपाईँहरूसँग त्यत्रो धेरै कारोबार हुँदैन।
र सरकारले चाहिँ अब विद्युत प्राधिकरणले चाहिँ अब नेपालको उद्योगलाई उद्योगबाट लिने नै गर्नुपर्छ उनीहरू।
हो। यो व्यवसायमा तपाईँ लगायत कति मान्छेहरू हुनुहुन्छ है?
अब किनभने विदेशबाट नलिएर, टेन्डरमा विदेशबाट नलिएर नेपालको उद्योगलाई प्रोत्साहन गरेर नेपालको प्रोडक्ट नै लिने भन्ने चाहिँ धारणा राख्नुपर्छ नेपाल सरकारले र विद्युत प्राधिकरणले।
हो हो। यो सबभन्दा पहिला त मैले दाइसँग के बुझ्न चाहेँ भने यो क्षेत्रमा तपाईँ लगायत कतिजना हुनुहुन्छ यो उद्योग चलाउने?
मैले भनिहालेँ नि, नेपालमा जम्मा 4, 5, 6 जना होला, 6वटा उद्योग होला।
ए, 5-6 जनाले चलाइरहनु भएको छ अहिले।
हजुर, 6-7वटा उद्योग होला।
तपाईँकै 5-7वटा फ्याक्ट्री छ क्यारे होइन?
होइन, मेरो त एउटै हो। हाम्रो इस्टर्न ट्रान्सफर्मर हो, हाम्रो इस्टर्न ट्रान्सफर्मर भनेर एउटै हो।
अहिले एउटै हो? ए हजुर। ए भनेपछि तपाईँहरू प्राइभेट सेक्टरमै हुनुहुन्छ अहिलेसम्म?
हामीले अहिले दिने चाहिँ प्राइभेटमै हो।
तपाईँहरूको खपत भनेको प्राइभेट सेक्टरमै?
सरकारी भन्दाखेरि अब खानेपानीले, सिँचाइले र टेलिकमले लिइरहेको छ सरकारीमा।
ए, विभिन्न उद्योगहरूले पनि तपाईँहरूसँग लिन्छन् होइन?
हजुर हजुर
जसकोमा बढी बिजुली खपत हुन्छ, जसलाई ट्रान्सफर्मरको आवश्यकता हुन्छ।
हजुर हजुर हजुर।
तपाईँसँग विद्युत प्राधिकरण चाहिँ डिपेन्डेन्ट छैन।
छैन, हामीसँग छैन। अब हाम्रो यो सानो उद्योगबाट लिइरहेको छैन। विद्युत प्राधिकरण चाहिँ ले चाहिँ विदेशबाट नै ग्लोबल टेन्डर गरेर विदेशले नै पाउँछ, ग्लोबल टेन्डरमा उनीहरूबाट नै लिइरहेको छ। र
अहिले यो पेसा चाहिँ प्राइभेट सेक्टरमा मात्रै बेचेर तपाईँहरूले एउटा चाहिँ उद्योगकै रूपमा सञ्चालन गर्ने अवस्था छ?
छैन, मैले त्यही भन्नु खोजेको त्यही हो। प्राधिकरणले वा सरकारले चाहिँ नेपालको उद्योगलाई नै प्रोत्साहन गरेर नेपालको उद्योगबाट नै लिनुपर्ने उहाँहरूले धारणा बनाउनुपर्छ।
नेपाल विद्युत प्राधिकरणले तपाईँहरूसँग खरिद गर्न चाह्यो भने त्यो स्केलमा तपाईँहरू उसलाई उपलब्ध गराउन सक्नुहुन्छ?
सक्छौँ। विदेशबाट उहाँहरूले जुन नेपाल विद्युत प्राधिकरणले इम्पोर्ट गरिरहेको छ, टेन्डरमा लिइरहेको छ, त्योभन्दा राम्रो क्वालिटीको हामीहरू उपलब्ध गराउन सक्छौँ।
त विदेशबाट जुन भाउमा उसले ल्याउँछ त्यो भाउमा तपाईँहरूबाट पाउँदैन होला नि त।
अनि त्यो भाउ भन्ने कुरो त नेगोसिएसन गर्नुपर्छ, बसेर कुरा गर्नुपर्छ। भाउ भन्ने कुरो त हो।
भनेपछि क्वालिटी चाहिँ तपाईँहरू त्योभन्दा राम्रो दिन सक्नुहुन्छ
नेपालको पैसा नेपालमै रहन्छ, विदेश किन पठाउने? नेपालको पैसा किन करोडौँमा अरबौँमा नेपालको पैसा विदेश गइरहेको छ, त्यो पैसा नेपालमै रहोस् न।
होइन दिपक भाइ?
भनेपछि चाहिँ तपाईँहरू त्यो विदेशबाट प्राधिकरणले जुन क्वालिटी जुन स्तरको खरिद गरेर ल्याइरहेको छ त्योभन्दा राम्रो स्तरको दिन सक्नुहुन्छ।
त्योभन्दा राम्रो स्तरको हामी दिन सक्छौँ।
तपाईँले कहिल्यै प्राधिकरणसँग यो विषयमा कुरा गर्ने कोसिस गर्नु भएको छ?
कुरा अब भइरहेको छ, हामीभन्दा अगाडिको उद्योगहरूले गरिरहेको छ।
हजुर।
अब एउटा उद्योगले नेपालमा एउटा उद्योगले पनि दिइरहेको छ, तर कम्ती स्केलमा दिइरहेको छ। अब उहाँहरूको धारणा चाहिँ राम्रो हुनु पर्यो, नेपालको उद्योगलाई नै प्रोत्साहन गर्ने खालको उहाँहरूले सरकारले नेपालको उद्योगलाई नै अलिक बढाउने खालको धारणा राख्नु पर्यो।
सुन्नु न, बिचमा चाहिँ नि अब प्राधिकरणको प्रमुखको रूपमा कुलमान घिसिङ आउनुभयो होइन, उहाँ अति लोकप्रिय मान्छे भनेर चाहिँ सबैले प्रशंसा गर्छन्। अहिले साँच्चै भन्ने हो भने सरकार पनि उहाँलाई त्यो पदबाट हटाउन असफल भइरहेको छ। त्यस्तो लोकप्रिय मान्छेले तपाईँहरूको पेसालाई प्रोत्साहन दिने काम गर्नु भएन कि उहाँसँग कुरै भएको छैन?
खै नेपालको उद्योगलाई त उहाँ ट्रान्सफर्मरको उद्योगलाई चाहिँ नेपालको उद्योगलाई चाहिँ प्रोत्साहन दिने काम भएको छैन उहाँबाट।
तपाईँहरूले कुरै गर्नु भएको छैन होला नि त।
र यो अहिले अब उहाँले चाहिँ अब गर्नुहुन्छ कि भन्ने चाहिँ हाम्रो धारणा छ, तर अब सोचबाट त सबैबाट हुनुपर्ने हो, सोच सबैबाट हुनुपर्ने हो, सकारात्मक कुरा हुनुपर्ने हो।
कुरा चाहिँ तपाईँहरूको भएको छ कुलमान घिसिङज्यूसँग?
भएको छ।
ए, के हो, के भन्नुहुन्छ उहाँ? अब सरकारी नीति नभएको कारणले कि
होइन, उहाँ यस्तो हो नि, अब यो टेन्डर ओपन हुन्छ, टेन्डर हुनेपछि ग्लोबल टेन्डर आउँछ, कति अब त्यसमा कतिवटा कन्डिसनहरू हुन्छ, क्वालिफिकेसन हुन्छ। नेपालको उद्योग अलिक सानो सानो हुन्छ, सानो सानो हुँदाखेरि त्यो अलिकति यो टर्नओभर भन्ने कुराहरू आउँछ, क्वालिफिकेसन गर्ने भन्ने कुराहरू आउँछ, त्यो कुरा पुग्दैन,
नपुगेपछि तपाईँहरूले पाउनुहुन्न?
नपुगेपछि हामी पाउँदैनौँ।
ए, भनेपछि अब तपाईँहरूको माग भनेको सरकारसँग चाहिँ नेपालमै उत्पादन भएको ट्रान्सफर्मरहरू सरकारले के अरे प्रयोग गरिदियोस्।
अब हजुर हजुर लिनुपर्ने हो। हजुर, जतिवटा उद्योग छ नेपालमा, 5-7 वटा उद्योग छ, त्यो उद्योगबाट सबैलाई अलिअलि गरेर अब जस्तो 5000 पिस वर्षमा 5000वटा चाहिन्छ भने अरू अरू उद्योगलाई, सानसानो उद्योगलाई पनि 500 600 गरेर 500 पुऱ्याए भई 5000 पुऱ्याए भइहाल्यो नि।
ए, भनेपछि तपाईँहरू सक्षम हुनुहुन्छ आर्थिक रूपले, प्राविधिक रूपले, होइन?
सबै उद्योग चल्छ, सक्षम छौँ सबैजना। नेपालमा जतिवटा उद्योग छ ट्रान्सफर्मरको सबैजना सक्षम छौँ र क्वालिटी पनि राम्रो हुन्छ।
ए, भनेपछि अहिलेसम्म यो तपाईँहरूको उद्योगपट्टि सरकारले ध्यान नदिनुको कारण के हो?
अहिलेसम्म न ध्यान नदिने कारण भन्ने कुरो त उहाँहरू पनि सायद नियम कानुन कतिवटा होला, टेन्डर गर्ने नियम कानुनमा बाँधिएको होला।
हजुर।
तर अहिले यो जुन नेपालको उद्योगहरू छ त्यसमा एउटा सबैलाई नेगोसिएसन गरेर अलिअलि काम सबैलाई दिने गर्ने खालको चाहिँ वातावरण बनाउनु पर्छ सरकारले, मलाई जस्तो लाग्छ।
भनेपछि अहिलेसम्म सरकारले नै व्यवस्था गरेको हो, तपाईँहरूको तर्फबाट होइन?
व्यवस्था गरेको हो, उद्योगहरूलाई त व्यवस्था गरेको हो, यो त 100% सही हो, उद्योगहरूलाई व्यवस्था गरेको छ।
व्यवस्था गरेकै छ सरकारले। भनेपछि अब अन्त्यमा यहाँको सरकारसँग माग चाहिँ के छ दाइ?
हाम्रो माग छ त्यही हो, अब भन्सारमा अलिक कटौती गर्नु पर्यो, उद्योगहरूलाई कसरी सहज हुन्छ त्यो सहज वातावरण बनाउनु पर्यो सरकारले।
करको दरमा चाहिँ नि वैज्ञानिकीकरण गर्नु पर्यो, होइन?
हो हो,
प्राविधिक क्षेत्रलाई बचाउनको निम्ति सरकारले करको दरमा वैज्ञानिकीकरण गर्नु पर्यो, हो।
हजुर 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 हजुर।
दाइ, यहाँले आफ्नो अत्यन्त अमूल्य समय परिवर्तन खबरको कुराकानीका निम्ति उपलब्ध गराइदिनु भयो र तपाईँको यो नौलो सेक्टरको विषयमा पनि उजागर गर्ने मौका दिनुभयो, त्यसको निम्ति म दिपक प्रधान दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाई, अन्त्यमा यहाँको केही भनाइ छ भने राखिदिनुहोस्।
होइन, ठिक छ। अब यो अहिलेको राजनैतिक उथलपुथलमा अहिले भन्नु त्यति चाँडो हुन्छ, भन्नु सकिँदैन। अब हाम्रो कुराहरू चाहिँ अब हामीले अब एउटा हामी कमिटी बनाएर, सङ्घ एउटा बनाएर हामीले माथि नै कुरा राख्ने हामीले सल्लाह गरेका छौँ।
भनेपछि अब आउने दिनमा सङ्घ बनाएर तपाईँहरू सरकारसँग माथि डाइरेक्ट कुरा गर्नुहुन्छ।
हजुर,
हस्, यहाँहरूको कुरा सरकारले सुनिदियोस् र यो उद्योग फस्टाओस् र नेपाली जनतालाई पनि सहुलियत होस् र यहाँहरूको पनि अगाडि बढ्ने बाटो खुलोस् भन्ने म शुभकामना दिँदै दाइसँग बिदा माग्छु। हस्, धन्यवाद।
हुन्छ, नमस्कार।